बाँच्न पाऊँ मायालुको भेषमा। निश्चल छ माया हाम्रो यही कहीँ छातीभरि, किन लाग्छ संसारमा भेट हुन।
वसन्तपुरमा हातमा मिनरल वाटरको बोतल लिएर पानी पिउने हो नानी भनेर सोध्दै हिँड्नु उनको काम हो। उनी घरि यता जान्छिन्, घरि उता, घरि तल झर्छिन्, घरि माथि उक्लिन्छिन्, परतिर जान्छिन्। उनको दिन यसरी नै बित्ने गर्छन्। कसैले दया माया गरेर किनिदिन्छन् भने कसैले भने सुन्नै नसक्ने गाली गरिदिन्छन्। अचेल उनलाई गाली पनि अमृत जस्तै लाग्छ रे। गाली गर्नेहरूको अगाडि मुजा परिसकेका निधार खुम्च्याउँदै मुस्कुराउनु त उनको बानी नै भइसक्यो। सबैसँग मिठो बोलिदिने यिनी अरूले जसरी पानी बेच्न सक्दिनन्। उनलाई स्वाँ स्वाँ हुन्छ रे।
त अब कहिलेकाहीँ यसो ल्याएर भए नि उ त्यो यत्तिका बोकेर हिँड्छन्, अगाडि दौडेर गएर दिइहाल्छन्। अब राँको आउँछ, एक पाइलो बढी हिँड्यो भनेदेखि अलि सास बढिहाल्छ, व्रत हिँड्नु हुँदैन आफ्नो ठिकसँगदेखि। अनि अब यी बुढाबुढीले दिइहाल्छन्। अनि त्यसो भएर म बिहान त्यो चारो बेच्न आउँछु, 9 बजेसम्म चाहिँ दिन्छन्। अनि कहिलेकाहीँ चाहिँ अब त्यही त हो नि व्यापारमा, कहिलेकाहीँ अलिकति त्यहाँ अनि बिक्छ, अनि अलिकति पानी गर्दा मलाई औषधि पुग्छ, कहिले त्यहाँ पनि हुँदैन। यो यसो पानी नि बिकेन भने फेरि पनि हुन्छ नि त।
उनी दिउँसोको चर्को घाममा पानी नबेची मन्दिरको पेटीमा रुमाल ओछ्याएर पल्टिन्छिन्। उनको व्यापार र आफ्नो बारेमा सोध्नेहरू उनको आफ्नो छोरा नाति जस्तै लाग्छ रे। पानीको बोतलमा जीवन खोजिरहेकी शान्तकुमारी केसीको 18 वर्षको उमेरमा बिहे भयो। श्रीमान थिए 23 वर्ष जेठा। सौतामाथि गएकी थिइन् उनी। जेठी श्रीमतीले छोरा नपाएका कारण उनलाई लगिएको थियो। उनका 13 सन्तान भए, 8वटा मरे, 5वटा जीवित छन्। एकै वर्षमा 12 दिनको अन्तरमा 10 वर्षीय छोरा, 5 वर्षीय छोरी र 3 वर्षीय छोराको मृत्यु पनि देखिन्। एउटी आमाका लागि योभन्दा ठूलो पीडा के नै हुन सक्छ र?
रातभरि नसुतेर 13वटा छरछरी हुर्काएँ, 3टासम्म एकैचोटिसम्म पनि मऱ्यो छरछरी, अनि 3वटासम्म पनि।
हजुर।
अनि
तिनीहरूसम्म कति कति वर्षको मरे?
10 वर्षको छोरी, 5 वर्षको छोरा, 3 वर्षको छोरा एकैचोटि 12 दिनमा सकिए त्यति।
है?
हजुर।
उनलाई माया के हो जस्तो लाग्छ भनेर सोद्धा उनको बुझाइमा
खै माया भनेको झुटो हो नै, केही न केही झुटो।
झुटो है? किन झुटो होला आमा?
किन झुटो? अब छोरा मऱ्यो, छोरी मऱ्यो भन्यो, बाउ मऱ्यो भन्यो, आमा मऱ्यो भन्यो, उही एकछिन रोयो करायो, रोइ कराई अहिले खानै पऱ्यो।
अह।
त्यो आमासँग पनि जानु सकिएन, बाउसँग पनि जानु सकिएन, फेरि छोरछोरी मर्छन्, आमा बाउ छोरछोरीसँग पनि जान सकिएन, छोरछोरी पनि आमा बाउसँग जान सकेन। यो झुटो माया, झुटो काया, झुटो संसार।
अह।
जिन्दगी भनेको भगवानले दिएको उपहार हो। उनको अनुभवमा हरेक मान्छेलाई दुःख आउँछ, तर कहिल्यै त्यो दुःखबाट भाग्नु हुँदैन। उनलाई काठमाडौँ कसरी आउनुभयो भनेर सोद्धा आफू काठमाडौँ आएको वर्ष ठ्याक्कै थाहा छैन, तर बुढ्यौली अनुमानमा भनिन् लगभग 7-8 वर्ष भयो।
दोलखाबाट कति सालमा आउनुभयो आमा काठमाडौँ?
साल त जान्दिनँ म त, बिर्सिन्छु, शुद्धि छैन यति साल भन्ने।
हजुर, अनुमानमा कति वर्ष भयो?
अहिले म आएको अहिले 7 वर्ष भयो यहाँ आएको,
हजुर।
बिरामी भएको 8 वर्ष भयो, पुरा आएको म यहाँ 6 वर्ष भयो।
हजुर।
2 वर्ष म घरबाट आएरै जचाउँदै घर जाँदै महिनै पछि आएर जचाएँ यहाँ।
हजुर।
मलाई केही सिप लागेन।
हजुर।
अनि केही सिप नलाग्दाखेरि छोरीले मलाई भाइ लिन पठाइरही यहाँ भनेर म कसरी छोडेर जानु क्या हो क्या भनेर अब यतातिर आउन्थेन, आफ्नो घर छोड्न मलाई मुस्किल पऱ्यो।
हजुर आमा।
अनि म मानिनँ।
हजुर।
नमानेकाले दुईपल्ट दुईवटा भाइ पठाइसकेपछि यी एक्लै मर्ने कि जाने भनेर दुईवटा भाइले छोराले लिएर आयो मलाई यहाँ।
पानी किन बेच्नुहुन्छ भनेर सोद्धा उनले भनिन्,
पानी बिकेन भने त अलि पिरै लाग्छ नि, कस्तै नै अब यसो बिकेन भने औषधि खान पर्ने, अब छैन। अब के गर्दै नगरेको भएदेखि केही नगरी बस्ने भए छोरछोरीलाई कराउन पनि सुहाउँथ्यो। अब आमा कमाउन गइरहेछु भन्ने उनीहरूलाई पनि भइराखेको छ, ऊ खान्छु भन्छन्। अब वास्ता त छैन, अलिकति बिकेन भने त के गर्नु भने जस्तो पिर त भइहाल्छ नि।
अँ।
हजुर।
अनि कोठामा को को बस्नुहुन्छ अरे आमा?
कोठामा त छोरी ज्वाइँ दुईवटा नाति ज्वाइँ छोरी छन्।
अँ
ती त बसे, छोराका पनि बसे, छवटा छोरछोरी छन् जेठो छोराका।
अँ
ऊ अनि छोरो ऊ छ, 2 वर्ष भयो बुहारी खसेको, जेठी बुहारी खसेको।
अँ अँ
अनि ती छवटा छोरछोरी छन् खस्ने बुहारीका।
अँ
सक्दै सक्दिनस् भने किन काम गर्नु नि भन्छन् भन्नलाई, तर मलाई म औषधि खानलाई तिनलाई पिर पनि नगर्ने, म आफै खाऊँ जस्तो लागेर मैले गरेँ।
उनी नरदेवी बस्छिन्। उनलाई काम नगरी बस्न मन लाग्दैन, सकेसम्म आफै गर्न खोज्छिन्। अहिले उनीसँग 5 जना छोराछोरी भए पनि उनीहरूको कति पनि आश गर्दिनन्। उनीहरूले पनि आफ्नो छोराछोरी पाल्नुपर्छ। आश गरे पनि छोराछोरीको कमाई खासै छैन। उनीहरू पनि ज्यामी काम गर्छन्।
अनि बाउ छ, अनि यसो भारी बोकेर ल्याउँछ। अब ती छोरीहरू पढ्छन्, छोरा पढ्ने छन्, अनि त्यो भारी बोकेको अनि के पिर गर्नु के।
अँ अँ अँ
अनि छोराले पनि अलि उसलाई अलि भएदेखि पिर गर्न कुरा आयो, अनि म यस्तै गरेर खान्छु क्या। म यसो
अझै उनलाई आशा छ, अझै 10 वर्षसम्म त उनी आफै पानी बेचेर औषधि गर्न सक्छु भन्ने हिम्मत छ उनलाई।
मलाई यस्तै अब बस्यो भने पनि म 10-8 वर्ष अझै यसो पानी बेचेर खान्छु जस्तो लाग्छ मलाई।
अनि जस्तो आमा
पानी बेच्नुभन्दा अघि वसन्तपुरमा उनी मकै बेच्ने गर्थिन्। एकपटक नगरपालिकाका कर्मचारी आएर उनलाई नबेच्न भने। उनले मानिनन्। उनका साथीहरूको सामान खोसिदिए, तर उनी भागिन्। पर पुगेपछि लडिन्। उनको झोलामा मकै थियो र हातमा पानी। पानी र मकै छातीले थिचिन्। 4-5 जनाले खोस्न खोज्दा पनि दिइनन्, बरु त्यहीँ रोइदिइन्। त्यो घटना सम्झँदै भन्छिन्,
म यो मकै बेच्न आएको थिएँ, अनिखेर मलाई 5जनासम्म लागेर यो हनुमान ढोकाबाट 5जना लागेर ऊ त्यहाँ पुगेर थिचेर, मैले थिचिरहेको छु, बिरामी जाबो यसरी थिचेको छ। 5जनाले लुछेका छन्, लुछेका छन् खोसेर लानलाई नगरपालिकाले।
किन लुछेका आमा? नगर ए हजुर
5जना लागेर ऊ त्यहाँ पुग्दा पनि मलाई थिचेर खोसेका छन्, सकेनन् तिनले। अब यति औषधि खानुपर्छ, मैले थिचेर छोड्दिनँ। अनिखेर त्यसो गर्दा उनीहरूले नखोसी नछोड्ने भइसकिहाले, अनि लो लैजाऊ भनेर मैले छोडिदिएर खोसेर लगेँ। आज ल्याउँछु बाट त्यति ऋण गरेर भोलि खोसेर लगिहाल्छन्, फेरि भरे ल्याउँछु यति भोलि उठ्न सक्दिनँ, खोसेर लान्छन्। त्यसो गरेर गर्दा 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 अनिखेर केही सिप लागेन। अनिखेर पोहोर भदौदेखि यति पानी बेच्न थालेको। यो दुईवटा तिनवटा ब्यागै खोसेर लगिदिइसकेँ, दुईवटा तिनवटा ब्यागै भुराका ब्याग ल्याउँछु, ती खोसेर लगिदिइसकेँ। अनिखेर यो एउटा ब्याग म यो यति बोकेर नि आउँदैन थिएँ, पानी पनि बेच्न दिन्न भन्छ। अनि एउटा पानी चाहिँ त मकै बेच्दिनँ, एउटा पानी त म बुढाबुढी मारे नि मार्नुहोस्, म बेचेर खान्छु भनेर मैले बेचिरहेको छ।
अँ अँ अँ
वसन्तपुरमा उनका ग्राहक प्राय जोडीहरू हुन्छन् रे। युवतीहरूले माया देखाउँछन् रे।
धेर त यस्तै जोरीले लिइदिन्छन् केटी मान्छेले धर्म गरेर, बुढो यस्ती बुढी आमालाई कस्तो माया लाग्छ भनेर लिइदिन्छन् बाबा, हामीलाई कस्तो माया लाग्छ यो बुढी आमालाई भनेर लिइदिन्छन् बाबा।
अँ अँ, कस्तो माया लाग्छ भनेर। अँ, अनि तपाईँलाई खुसी लाग्छ होला नि त्यो? कसै कसैलाई कहिलेकाहीँ बिक्री हुँदैन नि, बिक्री नहुँदाखेरि कसैले ल्याइदियो भने के तपाईँले के ऊ पनि आशिष पनि दिनुहुन्छ होला नि?
हजुर, आशिष त जतिकोलाई पनि दिन्छु, हजुर दिन्छु, दिन्छु।
हो, राम्रो होस् भन्नुहुन्छ। अँ।
हामीले यो भिडियो बनाउनुभन्दा अगाडि बुढी आमाको बारेमा धेरै कुरा थाहा पाएका थियौँ। उनैले बताएकी थिइन्, तर क्यामेरा देखेपछि उनले धेरै कुरा बताउन डराइन्। क्यामेरा अघि उनले आफ्नो दुःख लुकाएको स्पष्ट देखिन्थ्यो उनका आँखामा। बुढी आमासँगको पहिलो भेट। त्यस दिन झरी परिरहेको थियो। मान्छेहरू ओत लाउन भन्दै वसन्तपुरमा रहेका मन्दिरको पेटीमा कतिखेर झरी रोकिएला भन्दै बसिरहेका थिए। झरी पर्दा वसन्तपुरमा हर चिज सुन्दर देखिन्छन्। चिया, पानी, ममफुलीको व्यापार, वैशालु जोडी सबै सुन्दर देखिन्छन्। म आँखा डुलाउँछु जताततै। अर्धपागल भवानी प्याकुरेल फिल्मी डायलग बोल्दै मान्छे हँसाइरहेकी छिन्।
बाँच्न पाऊँ मायालुको भेषमा,
चिया बेच्ने दिदी झरी परेको फाइदा उठाउँदै चिया पिउने हो भन्दै चियाका कप बेचिरहेकी छिन्। पिउने मन भएकाले पिइदिन्छन्, कसैले जिस्काइदिन्छन्, उनी मुस्कुराइदिन्छन्। उनको मुस्कान देख्नेहरू मक्ख भइदिन्छन्। लाग्छ उनी चियासँगै मुस्कान पनि बेचिदिन्छन्। ममफुलीको व्यापार पनि राम्रै भइरहेछ, तर पानी बेच्ने बुढी आमाको व्यापार ठप्प छ। मेरा आँखा एकाएक बुढी आमाको नबिकेका मिनरल वाटरमा गएर रोकिन्छन्। एक कार्टुन मिनरल वाटरमा जम्मा दुईवटा मात्र गएछ। सेतै फुलेका केश, हरियो चोलो, फुङ्ग उडेको साडीमा उनी निदाइरहेकी छन्। केही बेरपछि चलमलाउँछिन् र मलाई हेर्दै नानी कति बज्यो भन्दै सोध्छिन्। घडीले 5 बजाइसकेको थियो। 5 बज्यो आमा, म बोल्छु। उनी मिनरल वाटरको कार्टुन हेर्दै आज त व्यापार नै भएन। त्यतिकैमा अर्की बुढी आमा आउँछिन् र भन्छिन्, व्यापार कति गरिस्? मसिनो स्वरमा 3वटा। अर्की बुढी आमाले थैलीको पैसा गन्न थाल्छिन्। ती बुढी आमाले आँखा झिमिक नगरी गनिरहेका पैसा हेरिरहन्छन्। गनिरहेकी बुढी आमा मुस्कुराउँदै 250 फाइदा भएछ, अर्की बुढी आमा बोल्छिन्। खै किन हो, मेरो पानी त बिक्दै बिकेन, म फोहोरी बुढी देखेर त होला नि। उनी आफू बुढी भएकोमा दुःख मान्छिन्। आमा तपाईँ कहाँ बस्नुहुन्छ? हातको इसारा गर्दै यही पछाडि नरदेवी, उनी बोल्छिन्। घरमा को को हुनुहुन्छ? सबै छन्। अनि घरमा नबसेर किन यहाँ पानी बेच्न आउनु भएको त आमा? पानी बेच्दा सुख भेटिन्छ र? झरी रोकिसकेको थियो। परेवालाई चारो दिँदै उडाउँदै गरेको जोडी हेर्दै उनी भन्छिन्, जन्मिँदै दुःख बोकेर आइएछ क्या र? पानी बेचेर मात्रै सुख कहाँबाट पाइन्थ्यो र बरा? यी माथिको शब्दले खुब छोएको थियो मलाई।
बाँच्न पाऊँ मायालुको भेषमा। निश्चल छ माया हाम्रो यही कहीँ छाती भरि, किन लाग्छ संसारमा भेट हुन कि फेरि,